जनता टेलिभिजनका लागि
डिएल फिल्म्सको प्रस्तुति।
हुन्छ बहादुर, बहादुर। हुन्छ बहादुर, बहादुर।
आमै, कति राम्रा केटीहरू, यिनीहरूलाई भेट्न पाएदेखि त। तर नभेटौँ, फोटोमा मात्रै राम्रो हुन्छन्, अगाडि भेट्दाखेरि भूत जस्तै देखिन्छन् होला कान समातेर।
ओइ कान समातेर मुकुन्दे।
हजुर।
तँलाई मैले अराएको काम गरिस्?
गरेँ।
के गरिस्?
बिहान उठेँ, टोयलेट गएँ, अनि निस्केर साबुन पानीले हात धोएँ, अनि दिदीले चिया ल्याएर दिए, चिया पिएँ, फेरि त्यो गिलास लगेर दिदीलाई फिर्ता दिएँ, त्यहाँबाट माथि गएँ, तल आएँ, अनि फेरि बाहिर गएँ, अनि भित्र आएँ, ऐना हेरेँ, अनि यस्तो एक्सर्साइज गरेँ, अनि अहिले चाहिँ नेट चलाएर बसिरहेको छु कान समातेर।
ए बाबा, तेरो दैनिकी मैले सोधे होइन, मैले तँलाई अराएको काम गरिस् कि गरिनस् भनेर सोधे, बुझिस्?
साँच्ची भिनाजुले के काम गराउनु भएको थियो र मलाई?
ए बाबा, तेरो टाउको, तँलाई मैले काठमाडौँ उपत्यकाको नक्सा बना भनेर भनेको होइन?
ए, त्यो नक्सा त भिनाजुले भन्ने बित्तिकै मैले बनाइसकेको थिएँ।
तैँले बनाएर मात्र हुन्छ, अनि मलाई देखाउनु पर्दैन थियो? किन नदेखाएको त?
किन त्यति बेला मसँग नमागेको त कान समातेर?
कुरो यति हो नि त। ल जा घर खुर्क त्यो नक्सा ल्याएर मलाई देखा।
हस्।
त्यसका बाजे कानै फुटाउला जस्तो कानमा आएर हस् भनेर मर्यो। फेरि फोन आयो, कसले गरेछ? ओ, हाकिम साहबको फोन रहेछ। हेलो हाकिम साहब, नमस्कार, मर्जी होस्।
आज जति सक्दो चाँडो अफिस जानुपर्छ है हुन्छ बहादुर।
कुरो यति हो नि हजुर, हिजै मैले थाहा पाएको भए त म उतै अफिसमै बस्थेँ नि। बरु आज चाँडै अफिस आउनु पर्ने कारण चाहिँ के होला हजुर?
पहिला अफिस आइज अनि भनौँला।
हुन्छ।
फेरि एक मिनट पनि लेट नहोस् नि।
हुन्छ।
सुन त हुन्छ बहादुर।
सुनिरहेको छु हजुर।
मैले अहिले भर्खर के भने अरे?
अफिस चाँडो आउने भनेको हजुरले, बरु एउटा कुरो थाहा पाउनु पाए हुन्थ्यो। चाँडो भने चाहिँ नि म कति बजी आउने हजुर?
9 र 8को बिचमा।
ए, 9 र 8को बिचमा भनेपछि 8:30 बजे हो हजुर?
होइन, 8:30 र 9को छेउछाउमा आइपुग्ने अफिस।
त्यसो भए हजुरको भनाइअनुसार 8 बजेर 45 मिनट जाँदा ट्याक्क अफिस आउनु पऱ्यो होइन त?
होइन, 9 र 8को बिचमा भने।
हुन्छ हजुर हुन्छ, तर हजुरको भनाइअनुसार ठ्याक्कै यो टाइम भन्ने थाहा पाएको भए हुन्थ्यो। कहिले 9 र 8को बिचमा भन्नुहुन्छ, कहिले 8 र 9को छेउछाउमा भन्नुहुन्छ, कुरो चाहिँ क्लियर भएन क्या हजुर। तपाईँले यो भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, यो भन्नुहुन्छ। बरु यसो गर्नु न, कति बेला अफिस आइपुग्नु पर्ने भयो, मेरो मोबाइलमा चाहिँ नि एसएमएस गरेर पठाइदिनु न।
चुप, क्लाइन्टलाई घुमाए झैँ मलाई घुमाउन नखोज। खुरुक्क 9 र 8को बिचमा अफिस आइपुग्ने।
कुरो यति हो नि हजुर, त्यसो भए मैले आफै बुझेर आएको हुन्छ होइन त?
व्रत जाने हुने होइन, अफिस चाँडै आउने, ठ्याक्कै मैले भने टाइममा।
हुन्छ हजुर हुन्छ, कुरो यति हो नि। ल त हजुर, अब अफिस नजाउँ जाहिरको सवाल, जाउँ। हाकिम साहबले भने कुरै बुझ्दैन भए के हो के हो?
अब मजाले बुझिन्छ भिनाजु कान समातेर। ल हेर यहाँ काठमाडौँ उपत्यकाको नक्सा।
यही हो है नक्सा?
त्यही हो नक्सा।
ल हेर, काठमाडौँ उपत्यकाभरि जताततै केरमेरै केरमेर छ।
गन्जागोल छ, फोरै फोहोर गरेछ। के गरी बनाएको तैँले नक्सा यो?
काठमाडौँको नक्सा त फोहोरै फोहोर थुपारेको डम्पिङ साइट जस्तै हुन्छ।
कसरी?
अब काठमाडौँ उपत्यका नै फोहोरै फोहोर छ, अनि नक्सामा चाहिँ कहाँबाट सफा देखिन्छ त भिनाजु?
टप!
यत्रो मेहनत गरेर बनाएको नक्सा फालेर गए।
ओहो मेरो काली, मेरो दिलवाली, होइन के हो पारा? संसद भवनमा चाहिँ नि सांसदहरूले कुर्सी हाना हान गरेर डाङ डाङ टुङ गरे जस्तो यो किचनमा चाहिँ नि टाङ टाङ टुङ के अरे के हो?
के गर्नु, भाँडाकुटी खेलेर बस्या कि खेल्छौ?
यसरी भाँडाकुँडी खेलेर बस्न पाउने भएदेखि त्यो अफिसमा जीवी थापा हो कि चिबी थापाको चाहिँ नि दुनियाँ गाली गलोज किन सहन गर्नु पर्थ्यो मलाई? त्यसको त ठिकै थियो, त्यसको पिए त्यो श्रद्धा च्याम्सीले पनि कम्तै गाली गर्छ मलाई, कम्तै सहन परेको छ। त्यति मात्र हो र अर्का घरमा भाडामा बस्नु परेको छ, त्यसरी किन बस्थेँ? आनन्दले चाहिँ नि भाँडाकुँडी खेलेर बसिहाल्थेँ नि। कुरा बुझ्नु पर्यो नि ब्ल्याकली डार्लिङ। फेरि किन बजाएको भने?
सक्यो के सक्यो यहाँ?
ए बाबा कति चाँडो सकिँदो रहेछ। के सक्यो के
गोदाम खाली भयो, चारा केही पनि छैन। हिजो मैले तिमीलाई भनेको होइन अफिसबाट आउँदा गोदाम भर्नलाई खाद्यान्न ल्याऊ भनेर।
कुरो यति हो नि त काली, म त्यो कान्छा साहुलाई भनिदिउँला, कान्छा साहुको पसला गएर टन्न मासु र भात खाएर आफ्नो गोदाम चाहिँ भर, तर कोठाको गोदाम चाहिँ होइन नि।
मेरो मात्र गोदाम भरेर हुन्छ? अनि मेरो भाइको गोदाम खाली भयो भने हस्पिटलको चार्ज फेरि कसले तिर्छ नि?
फेरि हस्पिटलको चार्ज रे?
भाइले गोदाम भर्न नपाएपछि बिमारी हुन्छ, बिमारी भएपछि ग्यास्ट्रिक बढ्छ, ग्यास्ट्रिक बढेपछि हस्पिटल लिएर जानु पर्यो, त्यसको लागि त उपचार गर्न चाहियो नि चार्ज। चार्ज के चार्ज, पैसो पैसो, बुझेनौ?
ए बुझेँ बुझेँ बुझेँ। त्यसो भए त्यो सालेले पनि सँगै लिएर जाऊ नि त कान्छा कहाँ, टन्न मासु चिउरा मजाले हँसुर्नु, अनि सक्छौ भने यसो छरछिमेकीलाई पनि हँसुर्नु लागेको हुन्छ। म तुरुन्तै अहिले उसलाई कान्छालाई फोन गरिदिन्छु।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
ओहो कान्छा साहु, अनि के छ त?
सबै छ। यहाँ पानी जार छ, यहाँ भाँडा छ, त्यहाँ चाउमिन छ, आलु छ, अन्डा छ, तरकारी छ, यहाँ ग्यास चुलो छ, यहाँ चिया पकाउने भाँडो छ, त्यहाँ दुधको चिया छ, यहाँ साग छ, ऊ त्यहाँ जग छ, ऊ त्यहाँ ऊ हिरो हिरोइनीको फोटो नि छ। हेर्नुहोस् हरिरामजी, पैसा तिरेर खानेलाई नि स्वागत छ, पैसा नतिरेर खानेलाई नि स्वागत छ।
त्यसो भए तिम्रो पसलमा पैसा के तिर्नु, पैसा नतिरिकन खान्छु म।
ठिक छ, के खाने बरु भन्नुहोस् न, म खुवाउँछु नि।
मिठो चिया देऊ न त।
हुन्छ हजुर। चिया त मिठो छ नि होइन हरिरामजी?
चिया त गजबको छ नि। अनि जिन्दगी कस्तो चलेको छ त?
जिन्दगी भन्ने तपाईँको गाडी भएर चल्नलाई प्रश्न गर्दा अलिक सोचेर गर्नुहोस् कि हजुर।
ल ल, अझै सोचेरै प्रश्न गरौँला नि त तिमीलाई। ल है त कान्छा साहु, म जाउँ त।
कहाँ जाने कुरा गरेको हजुरले? पैसा नतिरिकन खानेलाई मैले पुरस्कार पनि व्यवस्था गरेको छु कि हरिरामजी।
पुरस्कार? के पुरस्कार कान्छा साहु?
एक कप चिया पिउनेलाई 10वटा जुठो गिलास पखाल्ने पुरस्कार। अब जानुस्, 10वटा जुठो गिलास पखालेर ल्याउनुहोस् अनि आफ्नो बातो तताउनुहोस्। फेरि अर्को कप चिया खाने भए अर्को 10वटा जुठो गिलास ठिक पारिदेऊ।
कुरो यति हो नि हजुर। सरले 9 र 8 को बिचमा भन्नुभएको थियो, म त 8 बजे अफिस आएँ नि हजुर।
Thank you so much.
होइन, तिमीले के को thank you so much भनेको हुन्छ बहादुरलाई? हुन्छ बहादुरले ठिक काम गरेको छैन। तिमीलाई त मैले 9 र 8 को बिचमा भनेको थिएँ, त्यहाँ माथि 8:59 अफिस आउनु भनेको, तर 8 बजे किन आएको तिमी? अब भोलिदेखि मैले भने टाइम आउने, नत्र अफिस छोड्ने।
कुरो यति हो नि हजुर। सरको कुरा बुझ्न पनि साह्रै गाह्रो।
यो के भन्छ नि त्यो सात गुम्ती जस्तै कहिले उता पुर्याउनुहुन्छ कहिले उता पुर्याउनुहुन्छ, के हो के बुझ्नै गाह्रो हो हजुर।
यस्तै हो, के हुन्छ बहादुरजी, अफिसमा तनाव हुन्छ नि त उहाँलाई। सर पनि के तालको हो, तातो नै छारोसँग उहाँसँग रिसाउनु पर्छ त।
अनि हजुर यो चाँडो अफिस आइज भन्नुको त्यो अङ्ग्रेजीमा कज भन्छन्, नेपालीमा चाहिँ नि कारण के हो हजुर?
कारण के हो भने सबैजना स्टाफहरू समयमै अफिस आउनुपर्छ भन्नका लागि मैले परीक्षा लिएको हो। आजको परीक्षामा सबैजना पास हुनुभयो। ल अब त्यहाँ उता एउटा क्लाइन्टसँग मिटिङ छ, म चाहिँ जान्छु।
हुन्छ सर, तर कुरा चाहिँ अलिक ठुलै गर्नुहोस् है, बढाइ चढाइ गरेर के।
त्यति गरिदिनु पऱ्यो हजुर उहाँले भने जस्तो।
फेरि आजकलको जमानामा जति ठुल्ठुलो कुरा गर्यो त्यति नै विश्वास गर्छन्। अब अफिसियल कुरामा त हेर्नुहोस् सर, एक होइन 10 भन्नुपर्छ, 10को ठाउँमा 100 भन्नुपर्छ, अनि मात्र काम बन्छ।
हे तेरिका श्रद्धा, यस्तो कुरा मलाई गाइड गरिरहनै पर्दैन नि। अस्ति एउटा त्यो पार्टीसँग 5 करोड हाम्रो अफिसको खातामा छ भनेको, उसको रियाक्सन त खतरा आएको थियो।
यस्तो खालको रियाक्सन हो हजुर। आजकल त्यो टिभीको सिरियलहरूमा आउँछ नि, कमेडी सिरियलहरूमा सबै गर्यो, सन्चै छ भन्दा नि गर्यो, आरामै भन्दा नि गर्यो, अनि पछि ट्वाइक ढ्वाइक टुइक झाँक्रो म्युजिक हाले हुन्छ नि हजुर। अब हजुरले डिल गर्नुभएको त्यो पार्टीको मालिकसँग पनि गर्दा ट्वाइक म्युजिक हाले सुनमा सुगन्ध हुन्थ्यो। ल
ल ल, अरू कुरो मलाई थाहा छैन, म आउँदाखेरि मासु चिउरा रेडी बनाएर राख्ने।
पिरो चाहिँ अलिक कम हाल्नु नि फेरि।
मासु चिउरा हजुर, अब आज मङ्गलबार मेरो व्रत, म चाहिँ नि भुक्का हुने भएँ।
के गरेर तैँले हो?
हजुरलाई एकैछिन रोकेको हजुर, स्टपको चिन्ह हो नि त रेड भनेको। आज मङ्गलबार हजुर, मासु चिउरा बनाउनु र अफिसमा
चुपो लाएर तैँले जे भनेछ त्यो काम गर्ने क्या, बुझिस्? प्रत्येक मङ्गलबार भनेको मासुको रुटिन हो, रुटिनको दिनमा जहिले पनि हुनैपर्छ, बुझिस्?
मेरो व्रत थियो हजुर।
व्रत होस् कि जेसी होस् मलाई मतलब भएन, त्यो भएको कुरो हुनु पर्यो, बोलेको कुरो हुनु पर्यो।
हस् हस् हस्
ए हुन्छ बहादुर, यहाँ आऊ।
हजुर। उता सक्यो यता सुरु भयो हजुर। किन बोलाउनु हजुर?
अबदेखि तिमीले कुनै पनि गल्ती गर्यौ भने एक गल्तीको 100 रुपियाँको दरले तिम्रो तलबबाट काट्छु म।
त्यसै गर्ने हो त हजुर?
हो के, एक गल्तीको 100 रुपियाँको दरले तलबमा काट्छु।
हुन्छ हुन्छ काट्नुहोस्,
तर के
तर यो 100 रुपियाँ चाहिँ लिइहाल्नुहोस्।
भन्ने बित्तिकै किन दिएको तिमीले मलाई यो 100 रुपियाँ?
अब तपाईँले नै भन्नुभएको होइन, एक गल्तीको 100 रुपियाँको दरले मेरो तलबमा काट्छु भनेर।
त्यो त हो, तर तिमीले गल्ती चाहिँ के गर्यौ?
हजुरको कोठामा हजुर नभएको बेला हजुरको ब्यागबाट मैले 100 रुपियाँ झिकाएको थिएँ नि त। अब चाहिँ तलबमा नकाट्नुहोस् है, मैले 100 रुपियाँ दिइसकेँ।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
ओ कान्छौ, यता आऊ।
किन हजुर?
चना एक प्लेट ल्याउ त। आहा, क्या मिठो चना रहेछ है कान्छौ।
मिठो छ।
औ कान्छौ, यता आऊ।
किन?
कति भयो चनाको पैसा?
20 रुपियाँ।
20 रुपियाँ?
अँ।
के जुङ्गे हो जुङ्गे, तिर्नु नसक्ने मान्छे सोचेको? ल ल तेरो 20 रुपियाँ।
ल्याउनु पैसा बरु त के
भने कान्छा साहु, के हो तिम्रो पारा? हामी यहाँ आएको 1 घन्टा भइसक्यो, न के खान्छौ भनेर सोधेको छ, न भनेको कुरा ल्याएर दिएको छ। तिमीले के गर्न खोज्या हँ?
कति मान्छे आएर खाएर गइसके, हामीलाई त बालै दिँदैनन् भाइ यो कान्छा साउले काम समातेर।
त्यही त,
कान समातेर होइन, जुरुक्क उठेर हिँड्ने हुन्छ।
कहाँ उठ्नु? मेरो बुढाले तिमीलाई फोन गरेर कान्छा साहुका गएर टन्न मासु भात खाएर आउनु भनेका छन्।
को हो बुढा? कसको बुढा? कसरी बुढा? पहिलाकै तिम्रो बुढाले मलाई 2500 दिएका छैनन्, अझ टन्न तिमीहरूलाई मासु भात खुवाउनु भन्ने।
फेरि तिनले मैले गरे फोन त उठाउँदैन, तिनले स्विच अफ गर्छन्। किन खुवाउनु मैले तिमीहरूले सित्तैमा? होइन, तिमीहरूको यो पसल मामा घर हो र?
मेरो मामा घर अनि दिदीको माइती नि सम्झ्यो नि त कान समातेर।
चुप! तिमीहरू खुरुक्क जान्छौ कि मैले जबरजस्ती हटाउँ? हँ? यहाँ मेरो अरू ग्राहक आउनु बेला भयो, खुरुक्क जाऊ। के लिसो टाँसे जस्तो कुर्सी बसिरह, तिमीहरू जा भन्नु सुन्दैनौ? खान नपाएको भोकमारी खलक।
ओढाउँला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई। ओढाउँला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई। डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई।
ओ हुन्छ बहादुर।
हजुर हजुर,
के टुलटुलो हेरेको मलाई? तिमीले मलाई अहिलेसम्म देखाएको थिएन र?
कुरो यति हो नि त हजुर, देख्नु त देखेकै हो, तर अफिसमा बसेर यसरी आङ तानेको चाहिँ फर्स्ट टाइम देखेको। तपाईँ जस्तो हट केटीहरूले यसरी अफिसमा बसेर आङ तान्दा हामी जस्तो पुरुषलाई के हुन्छ कहिले सोच्नु भएको छ?
हुन्छ बहादुर,
कुरो यति हो नि हजुर। मासु चिउरा रेडी भइसक्यो, हाकिम साहब खोइ त?
फोन गरेर बोलाउ न।
हुन्छ, तर अब चाहिँ यसरी अफिसमा बस्दाखेरि आङ नतान्नुहोस् है हजुर, नत्र फेरि मैले घरको बुढी बिर्सन सक्छु कि।
तर के? किन?
त्यस्तो हो भने म आइहाल्छु नि, आउँछु भने। ल ल ल।
वकिल महोदय, चारैतिर हेरेर आइसके, हाम्रो निमित्त घरबेटीका खलकै देखिँदैनन् बा। होइन घरै छोडेर कतै गए कि क्या हो?
कतै त्यस्तो हो भने यो घर मेरो नीति नियममा चल्छ।
कहाँ त्यसो भनेर हुन्छ वकिल महोदय, मेरो नीति नियम लागु हुन्छ।
त्यस्तो हो भने निमित्त घरबेटी म हुने हो।
अनि उपनिमित्त घरबेटी चाहिँ म हुने हो।
त्यसो हो भने म चाहिँ नि निमित्त प्रधानमन्त्री हुन्छ है।
ए सबैले यो घरको मुख्य मुख्य पद समातेपछि चाहिँ म चाहिँ के भएर बस्नु? के बालवाला भाँडावाला भएर बस्नु?
हो त, उच्च पदमा बस्नलाई त ज्यान पनि हेर्न पर्यो नि। अनुहार हेऱ्यो भने मोल साप्रो जस्तो छ।
कहाँ मल छाप्रो जस्तो हुनु मोटी, चिम्पान्जी जस्तो छ नि यो त।
ल जे होस्, यो घरको जिम्मा लिँदाखेरि मोटी चाहिँ नि राष्ट्रपति जस्तो, पातली चाहिँ नि उपराष्ट्रपति जस्तो, अनि म चाहिँ प्रधानमन्त्री जस्तो, अनि यो कवि चाहिँ नि जनता जस्तो भएर रहने। कुरो यही हो नि त।
ए म यहाँ हुँदा हुँदै खुब लिने तिमीहरूले यो घरको जिम्मेवारी।
कान समातेर।
एकछिन म घरमा नहुँदाखेरि सत्ता बाँडफाँड गरे जस्तो पुरै घर पो भागबन्डा पो लाउँदै रहेछन् तिमीहरू फेरि।
अरू कुरो छोड, चारजनाले खुरुक्क भाडा द्याऊ भाडा। कान समातेर फेरि हाम्रो दिदीले के गर्छन् थाहा होला नि।
थाहा त भरे बेलुका हुन्छ, अहिले सबैले भाडा नद्याउ न मात्र, अनि त्यसपछि भरे बेलुका ढोकामा यत्रो त तालचा लगाउँदा त्यसपछि थाहा हुन्छ कालीदेवी को हो भनेर।
कुरा बुझ्यो होइन त कान समातेर? दिदी हामी पनि जाउँ अब।